नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 12 गते बिहिबार, तदनुसार मार्च महिनाको 26 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज अष्टमी तिथि, आद्रा नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा आज काण योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 4 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 17 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिमी दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको दिन। आज कुनै इन्टरभ्यूमा, परीक्षामा कतै जानु छ भने आज पहेँलो कपडा लगाउने र दही खाएर जानुभयो भने तपाईँको काम सफल हुन्छ। र पहेँलो कपडा नभए पनि पहेँलो रुमाल साथमा राख्नु, दही खानु, दहीमा थोरै चिनी राख्नु अनि अलिकति खाएर जानुभयो भने तपाईँको काम सफल हुन्छ। आजको लागि दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो समयमा अहिले नवरात्र चलिरहेको छ। नवरात्रमा चण्डी पाठ गरेको ठुलो महत्त्व छ, रामायण पाठको ठुलो महत्त्व छ, राम भगवानको भजन कीर्तनको अझै विशेष महत्त्व छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी भगवान श्री रामको दिव्य आराधना, वन्दना, स्तुतिको ठुलो महत्त्व छ। चण्डी पाठको त्यस्तै महत्त्व छ। यो बेलामा गरेका जप पाठ पूजाको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आज बिहिबार भनेको गुरुदेवको बार, आफ्ना आफ्ना गुरुदेवलाई स्मरण गर्ने। श्री गुरु चरण कमलेभ्यो नमः। आज अष्टमी तिथि, आज तिथिका देवता भगवान शिवजी, ओम नमः शिवाय। आज बारका देवता भगवान नारायण, ओम नमो भगवते वासुदेवाय। नवरात्र अन्तर्गत आज अष्टमी तिथि, महागौरी भगवतीको दिव्य दिन, महागौरी तिचाष्टमम। आठौँ दिनकी देवीको नाम महागौरी। महागौरीलाई दिव्य स्मरण गर्ने, घरमा पूजा गर्ने, वन्दना गर्ने। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवती महामायालाई श्रद्धा भक्ति प्रेमले पूजा गर्नुभयो भने सम्पूर्ण विघ्न बाधाहरू टरेर जान्छ, हटेर जान्छ, धनधान्य पूर्ण हुन्छ, सन्तान लाभ हुन्छन्, दीर्घायु हुने, घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। कलौ चण्डी विनायकौ, कलिकालमा भगवती दुर्गा र गणेश भगवानको पूजा आराधना सम्पूर्ण कल्पवृक्ष जस्तो फलदायी हुने यस्तो दिव्य शक्ति भगवतीमा निहित रहन गएको छ। त्यसो हुनाले शक्ति स्वरूपा भगवतीको पूजा गरिन्छ। यस्तो दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर आज अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी, आज चैते दशैं पनि हो। चैते दशैंको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। भगवती नवदुर्गाले सदैव कल्याण गरून्। भगवान श्रीरामको मङ्गलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्। यस्तो परम पवित्र उत्तम दिव्य दिन, यस्तो दिव्य दिनमा आजको दिन हामीहरूले त्यो परमात्माको स्मरण गरियो भने जन्म जन्मका पाप नाश हुने र जीवनमा आनन्दै आनन्द प्राप्ति हुन्छ। यस्तो दिव्य दिन आज रहन गएको छ। अब आजको दिन अन्य के कस्तो हो यसबारेमा जानकारी। आज अष्टमी तिथिको दिनमा बेलपत्र टिप्नु हुँदैन भनिएको छ शास्त्रमा। र आजको दिन के गर्ने त भन्दा कुनै पनि काम गर्दा दही खाएर काम गर्ने भनिएको छ।
आज बिहिबारको दिन हुनाले आज शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुन्छ। भगवानलाई नैवेद्यको रूपमा मिष्ठान्नहरू, मिठाईहरू भोग लगाउनु अति शुभ मानिन्छ आजको दिन। र आजको लागि विशेष गरेर भगवान परमात्मालाई दिव्य आराधना गर्नुको लागि आजको दिन विशेष गरेर भगवानको श्रद्धा भक्ति प्रेमले पूजा गर्नाले सबै मनोरथ पुरा हुने यस्तो दिव्य दिन आज रहन गएको छ। र आजको दिन चण्डी पाठको त विशेष महत्त्व रहन गएको छ। आज नवरात्रको व्रत लिनुभएको छ, पूजा गरिरहनु भएको छ भने आज नौवटी कन्यालाई भोजन गराउन पनि सकिने दिन हो। आज गराए पनि हुन्छ र भोलि गराउन पनि सकिन्छ। आज र भोलि नौ कन्यालाई पूजा गर्ने नवदुर्गाको रूपमा यसो गर्नाले घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि गर्नै नहुने अशुभ समय आज 1:45 देखि 3:16 सम्म राहुकाल रहनेछ। यो बेलामा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6:01 देखि 7:33 सम्म शुभ बेला, 7:34 देखि 9:05 सम्म रोग बेला, 9:06 देखि 10:37 सम्म उद्वेग बेला, 10:38 देखि 12:09 सम्म चर बेला, 12:10 देखि 1:41 सम्म लाभ बेला, 1:42 देखि 3:13 सम्म अमृत बेला, 3:14 देखि 4:45 सम्म काल बेला, 4:46 देखि 6:17 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज हजुरहरूलाई मैले बताइरहेको छु अब सजिलो तरिकाले भगवानको लागि पूजा गर्ने विधि, पैसा पनि नलाग्ने, समय पनि नलाग्ने, ध्यान गर्ने, ध्यानै ध्यानले भगवानका सबै चिज, सबै ठाउँका चिजहरू मनै मनले कल्पना गरेर ल्याएर भगवानका श्री चरणमा चढाउने, यसलाई भनिन्छ मानस पूजा। अब सर्वप्रथम मानस पूजामा अब यहाँ के बताइएको छ भने ओम लम पृथिव्यात्मकम गन्धम समर्पयामि। भगवानलाई लम पृथ्वी स्वरूप गन्ध, हे यो पृथ्वी गन्ध रूपमा पृथ्वीलाई मानिन्छ। पृथ्वीमा जति पनि सुगन्ध छ त्यो मैले भगवानलाई अर्पण गरेँ भनेर लम पृथिव्यात्मने गन्धम परिकल्पयामि भनेर गन्ध चढाउने। हम आकाशको स्वरूप सम्झेर हम आकाशात्मने पुष्पम परिकल्पयामि, मैले फुल चढाइदिएँ। राम्रा राम्रा पारिजातका भने जस्ता कमलका मग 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 बासना हुने फुल चढाएँ भनेर सम्झिने। यम वायुआत्मने धूपम परिकल्पयामि, मैले यम भनेको वायु स्वरूप, हे धूप, मैले धूपलाई हजुरलाई अर्पण गरेँ। रम वन्यात्मकम दीपम दर्शयामि, वन्य भनेको अग्नि स्वरूप, ज्योति स्वरूप भगवान परमात्मालाई मैले अर्पण गरेँ, ज्योति अर्पण गरेँ, दीप मैले चढाएँ। ओम अमृतात्मकम नैवेद्यम निवेदन, यो संसारमा जति फलहरू छन्, जति मिठाईहरू, जति मिष्ठान्न राम्रा राम्रा चिज परिकार छन्, सबै मैले भगवानलाई अर्पण गरेँ मनै मनले। सोम सर्वात्मकम सर्वोपचारान पचारम समर्पयामि, सबै चिज राम्रा छन् म हजुरलाई नै अर्पण गरेँ। राम्रो वस्त्र भए हजुरलाई, राम्रो चिज भए हजुरलाई, जे जे चिज संसारमा छन् ती सबै हजुरलाई मैले अर्पण गरेँ। हे परमात्मा, हे माता दुर्गा, हे भगवान राम भनेर यसरी आनन्दले पूजा गर्नुभयो भने त्यो पूजा करोडौँ गुणाको अनन्त फल प्राप्ति हुन्छ। हे प्रभु, म सर्वात्माका रूपमा संसारका सबै उपचारहरू हजुरका श्री चरणमा समर्पित गर्दछु। यी मन्त्रद्वारा भगवान भावनापूर्वक मानस पूजा गर्न सकिन्छ। मानस पूजाले चित्त एकाग्र र सरस हुन्छ। यसबाट बाह्य पूजामा पनि पूजाको रस मिल्न लाग्दछ। यद्यपि यसको प्रचार त्यति छैन, तथापि यस किसिमको मानस पूजा अवश्य गर्नुपर्दछ, जसले जीवनमा आनन्द प्राप्ति हुन्छ, भगवानसँग जोड दिन्छ यो मानस पूजाले। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
तपाईँको लागि अति उत्तम दिन हो आजको दिन। आजको दिन तपाईँको लागि राम्रै राम्रा शुभ कामहरू बन्ने योग बनेको छ। आज युवाहरूका लागि करियर बनाउनको लागि आज नयाँ बाटो खुल्दैछ।
नयाँ कार्यतर्फ अग्रसर भइनेछ। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। आजका ग्रह गोचर तपाईँको लागि उन्नति, प्रगति, सफलता मिलाउने खालका देखिएका छन्। विद्यार्थीहरूको लागि तर्क शक्ति वृद्धि हुँदै जाला। स्वास्थ्यमा मौसमी बिमारी हल्का ख्याल गर्नुहोला। स्वास्थ्यको अन्य क्षेत्र भने तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू देखिएका छन्। तपाईँको प्रेम सम्बन्धमा आज खुसियाली पूर्ण रहला। आफूले गर्दै आएका कार्यक्षेत्रमा रोकिएका कामहरू पनि सुचारू हुँदै जाने। भाग्य राम्रो, कार्यक्षेत्रमा सहकर्मीहरूको आफन्तहरूको सद्भाव सहयोग पनि मिल्नेछ। वैदेशिक भ्रमणका लागि पनि आजको दिन तपाईँको लागि अनुकूल देखिएको छ। जस्तोसुकै प्रतिद्वन्द्वी भए पनि तपाईँलाई केही गर्न सक्दैनन्, तपाईँको पछाडि पर्नेछन्। सदैव तपाईँलाई आज भगवानको कृपा बर्सिरहेको छ। आजको दिन तपाईँको लागि भने जस्तो राम्रा राम्रा अवसरले पनि पछ्याइरहेको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदयपूर्ण दिन र कर्मले राम्रो साथ दिने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम कुबेराय नमः। शुभ देवता कुबेर भगवान। शुभ अङ्क तपाईँको आज 9। सफलताको सूत्र, कुनै पनि परिस्थितिमा नडराइकन तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
समय आजको दिन तपाईँको लागि अनुकूल वातावरण देखिएको छ। आज तपाईँलाई आफन्त साथीभाइहरूले पूर्ण सहयोग गर्ने, रमाइलो गर्ने दिन आज। कहीँ आजको दिन तपाईँ कुनै मनोरञ्जनपूर्ण कार्यमा सरिक हुने अथवा कुनै आफन्त राम्रा व्यक्तिसँग भेटघाट हुने, राजनीतिक कार्यमा पनि तपाईँलाई पूर्ण सफलता मिल्दै जानेछ। काम गर्नमा जोस, जाँगर, हिम्मत र पराक्रममा वृद्धि हुने दिन हो। आज तपाईँलाई एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सफलता प्राप्ति हुँदा तपाईँलाई आज मन प्रसन्न हुने खालको दिन देखिन्छ। काम गर्नमा पनि तपाईँलाई रुचि जाग्ने दिन हो। आज तपाईँलाई राम्रो सुन्दर पहिरनले पनि तपाईँको जीवनमा निखरता, तपाईँको शरीरमा निखरता आउने, शरीरमा आज अत्यन्त शक्तिको सञ्चार हुने दिन तपाईँको देखिन्छ भने तपाईँको मुखाकृति उज्यालो, सबै तपाईँलाई देखेपछि प्रभावित हुनेछन् र बोली वचन पनि आज तपाईँको त्यस्तै मिठो छ। सबै व्यक्तिले तपाईँलाई सद्भाव दर्शाउने खालको समय देखिन्छ। समय उत्तम दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, विद्या, कीर्ति, यश, सुख, समाजसेवा र आय आर्जन र समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क 3। सफलताको सूत्र, सफल हुन आफ्नो चिन्तन गर्नुहोस्, अरूको चियो चर्चो नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
समय तपाईँको लागि आज भने यस्तो राम्रो दिन देखिएको छ। आजका ग्रह गोचर राम्रो भएको हुनाले सङ्गीत र कलाको सन्दर्भमा आजको दिन तपाईँको लागि भने जस्तो अत्यन्त रमाइलो दिन। सञ्चित धनमा वृद्धि हुँदै जाला। आफूले गरेका कार्यक्षेत्रमा तपाईँको अझ प्रभाव बढेर आउला। तपाईँको मिठो बोलीको प्रभावले सबै कार्य सफल हुँदै जानेछन्। विद्यार्थीहरूको लागि बौद्धिक क्षेत्रमा विकास हुनेछ। नोकरी वा पेसामा आफ्नो कार्यले अधिकारीहरूलाई सन्तुष्ट पार्न सकिनेछ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा सानोतिनो कुरालाई लिएर विवादको सम्भावना बढेको छ। परिवारको साथ र सहयोग मिल्दै जाने योग देखिएको छ। हल्का फजुल खर्चबाट आफूलाई जोगाएर अगाडि बढ्नुहोस्। आजको दिनलाई अझै आत्म राम्रो होस् भन्नुको लागि, अझै भने यस्तो राम्रो होस् भन्नुको लागि आज कुनै देवी देवता इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नुभयो भने अझै तपाईँलाई तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। आज समग्रमा आजको ग्रह गोचर राम्रो देखिएको छ। तपाईँले सोचे आँटेका काममा चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम दामोदराय नमः। शुभ भगवान, शुभ देवता दामोदर भगवान। शुभ अङ्क 2। आज तपाईँलाई सफलताको सूत्र, सबैको राय सल्लाह लिएर काममा अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कर्कट राशि।
आजको तपाईँको दिन अलिकति कार्यमा कतै कतै अलमल अलमल गराउने खालको समय देखिएको छ। आफूले राम्रै गर्दा पनि आफूले गरे जस्तो हल्का नहुने, कुनै कुनै काम त राम्रै देखिएका छन् तर धेरै जसो काममा अलिकति सङ्घर्ष गर्नुपर्ने दिन देखिन्छ। आजको लागि 75% कामहरूमा सजगता अपनाउनुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन कसै कसैलाई कार्यको बीचबीचमा कतै अवरोध पनि आउन सक्ने देखिएको छ। समस्याहरूले अलिकति सताउने पनि दिन हो आजको दिन तपाईँको लागि। र गर्दै आएका काम कारोबारमा पनि अलिकति ढिला सुस्तीको योग छ। जागिरमा पनि अलिकति मन चञ्चल चञ्चल हुने, कसैले धोका पनि दिन सक्ने, कसैले तपाईँलाई बाधा अडचन पनि पुर्याउन बेर नलाग्ने खालको देखिएको छ। आफन्तहरूलाई पनि जति नै राम्रो गर्दा पनि आजको दिन तपाईँले गरेको त्यति राम्रो देखिएको छैन। र आज ग्रह गोचरले गर्दा अनावश्यक दौडधुप धेरै हुने, भने यस्तो लाभ भने कम हुने। आजका ग्रह गोचरले गर्दा कसै कसैले तपाईँलाई धोका दिने, आशा देखाएर तपाईँलाई निराशा बनाउनु पनि बेर लाग्दैन। त्यसो हुनाले आजको दिन कसैसँग विश्वास र आशा गरिहाल्नु त्यति राम्रो दिन देखिएको छैन। अरू अरू कामका विषयमा पनि अलिकति केही न केही अडचन बाधाको योग देखिएको हुनाले सजगता अपनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 6, सफलताको सूत्र। जसले डरलाई जित्दछ त्यो व्यक्ति नै सफल हुन्छ।
सिंह राशि।
समय आजको दिन तपाईँको लागि अति उत्तम ग्रहहरू चलेका छन्। आर्थिक क्षेत्रमा आज तपाईँको लागि राम्रो देखिएको छ। धार्मिक सामाजिक गतिविधिमा पनि आज समय बित्ने, राजनीतिज्ञसँग पनि गहिरो सम्बन्ध हुने खालको समय आज तपाईँको देखिन्छ। काममा पनि आज तपाईँलाई मनोबल उच्च हुने र काम पनि फटाफट बन्ने खालको समय छ। आजको दिन तपाईँको लागि विद्या, बुद्धि, कृति, यश, आयु प्राप्ति हुने खालको समय हो, जस कारणले तपाईँको दिन आज अति राम्रो मानिन्छ। आजको दिन तपाईँको लागि शास्त्रमा एकादशी सर्वलाभम, सबै लाभ मिल्ला भनेर शास्त्रमा उल्लेख गरिएको दिन हो आजको दिन। र त्यस्तै आजको दिन तपाईँको लागि ठुला बडाको सहयोग, सद्भाव बढ्ने, सम्पर्क बढ्ने खालको समय छ। तपाईँको ग्रह राम्रो भएको हुनाले प्रतिष्ठा र पदोन्नतिको लागि पनि राम्रो योग छ। घर परिवारमा सुख शान्ति छाउने दिन हो। सामाजिक धार्मिक क्षेत्रमा पनि समय बित्ला। अचल सम्पत्ति धनधान्य बढ्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट आजको दिन तपाईँको लागि भने यस्तो सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन मातापिताको आशीर्वाद प्राप्ति हुने, साथीभाइको सहयोग मिल्ने, घर परिवारमा खुसियालीको वातावरण बन्ने दिव्य दिन, सुन्दर दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम अशोकायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र। सफलताको कुनै छोटो बाटो हुँदैन, केवल निरन्तर प्रयास र धैर्य चाहिन्छ।
कन्या राशि।
अति उत्तम राम्रो दिन आज तपाईँको देखिरहेको छ। आज मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो गर्ने, कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय छ। आज कसै कसैलाई सभा सम्मेलनमा सहभागी हुने, कसैलाई आजको दिन साहित्य कलामा रुचि हुनेलाई साहित्य कलातिर गहिरिएर मन जाने र आज रमाइला राम्रा व्यक्तिहरूसँग भेटघाट पनि हुने, राजनीतिक क्षेत्रमा पनि आज सफलताको राम्रो योग तपाईँलाई जुरिरहेको छ। तपाईँले आज गरेका कामबाट सम्पूर्ण व्यक्तिहरू तपाईँप्रति आकर्षित हुने र तपाईँको मुखाकृति पनि उज्यालो र रमाइलो देखिरहेको छ। आजको दिन तपाईँको भाग्य अत्यन्त भाग्यले राम्रा राम्रा अवसरमा पुर्याउने देखिरहेको छ। आजको दिन तपाईँको मनमा पनि आनन्द बरसिने रमाइलो दिन तपाईँको आज देखिएको छ। त्यस्तै आजको दिन तपाईँको लागि पाइला पाइलामा सफलतै सफलता मिलिरहेको छ। लक्ष्मी माता दाहिने भएकी छन् भने गणेश भगवान सम्मुख हुनुभएको छ। पाँचै देवताले रक्षा गरेको दिन आज तपाईँको छ। तपाईँको आजको दिनमा केही न केही राम्रा कामहरू बन्ने देखिएको छ। सुख सुविधामा वृद्धि हुने, आँटेका कामहरू पुरा हुने चौतर्फी आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। मातापिताको आशीर्वाद, माया प्रेममा रमाउने, चारैतिरबाट खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5, सफलताको सूत्र। जसले आफ्नो क्रोध, लोभ र डरलाई नियन्त्रण गर्न सक्दछ ती व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
तुला राशि।
ग्रह गोचर तपाईँका निकै राम्रा देखिएका छन्। व्यापार व्यवसाय होस् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबार होस् अथवा तपाईँको विशेष गरेर तपाईँको नोकरी होस्, तपाईँको राजनैतिक क्षेत्र होस्, हरेक क्षेत्रमा तपाईँले केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय तपाईँको आज देखिएको छ। आज तपाईँका विचारहरू, तपाईका भावनाहरू आज जनमानसमा लैजाँदाखेरि सबैले तपाईलाई जय जयकार गर्ने खालको समय गुज्रिरहेको छ। पराक्रम बढेर जानुका साथै कार्यहरूमा, कामहरूमा तपाईको राम्रो तरक्की हुनेछ। छिमेकी दाजुभाइ तथा मित्रहरूसँग पनि आज तपाईको भावनात्मक सहयोग मिल्नेछ। माया प्रेममा पनि आज नजिक हुन सकिने खालको दिन हो। माया प्रेम, घर परिवारको प्रेम, माता पिताको प्रेम, आज इष्टमित्रको प्रेम र मित्रताको प्रेम आज तपाईको अझ प्रगाढ भएर आउला। व्यापारमा लगानी गरे मनज्ञ लाभ आर्जन गर्न सकिने खालको समय छ। समय दिव्य र सुन्दर मंगलमय शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईका प्रतिस्पर्धीहरू किनारा लाग्दै जानेछन् भने आफन्तजनबाट सहयोग मिल्ने खालको आजको दिन तपाईको लागि अध्ययन, अध्यापन, धार्मिक क्षेत्र, हरेक क्षेत्र तपाईको लागि निकै राम्रो उत्तम दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र श्री वैकुण्ठ दिव्यलोकाय नमः। शुभदेव वैकुण्ठनाथ भगवान। शुभ अङ्क 2। सफलताको सूत्र। हरेक रातपछि दिन आए जस्तै असफलतापछि सफलता पनि अवश्य आउँछ।
वृश्चिक राशि।
आजको दैनिक ग्रह गोचरमा आज ग्रहले तपाईलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति देखाइरहेको छ। आज शनि ग्रहले गर्दा तपाईलाई अपजस आउने देखिरहेको छ। केतु ग्रहले कतै कतै स्वास्थ्यमा अलिकति समस्या पार्ने, खर्च अधिक बनाउने आज केतु ग्रह बिग्रिएको अवस्थामा ग्रह देखिएको छ। मङ्गल ग्रहले गर्दा अपजस आज तपाईलाई आउने, तपाईले जति नै राम्रो गर्दा पनि गरेको नदेख्ने तपाईका आफन्तहरूको आज यस्तो व्यवहार देखिएको छ। आफूले मेहनत र परिश्रम जति गरे पनि गरेको काम आफूलाई चित्तबुद्धो सफलता देखिएको छैन। आशा र भरोसा गर्नुहोस्, तर तपाईले पूर्ण विश्वास कसैको नगर्नुहोला। आफूले एकदम सजग भएर काम गर्नुपर्ने समय देखिएको छ। समय आज तपाईको लागि त्यति उत्तम खालको समय होइन। समयले आज तपाईलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट गुज्रारेर अगाडि बढाउने देखिएको छ। घर परिवारमा पनि कता कता मनोमालिन्य हुने, मन नमिल्न पनि सक्ने खालको दिन हो। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा धैर्यता अपनाउनुहोस्, यात्रा गर्दा सावधानी अपनाउनुहोस्, दैनिक काम कारोबारमा पनि ध्यान दिनुहोस्, कसैको विश्वास नगर्नु, आफ्नै विश्वासमा अगाडि बढ्नु नै तपाईँको लागि उचित हुने खालको समय देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम भवरोग विनाशकाय नमः। शुभ देवता सुदर्शन भगवान। शुभ अङ्क 9। सफलताको सूत्र। रिसलाई रोक्न सिक्नुहोस्, पीडालाई भोग्न सिक्नुहोस्, समयलाई बुझ्न सिक्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
राम्रो भएको हुनाले आजको दिन तपाईँलाई आकस्मिक रूपमा कतै न कतैबाट धनलाभको योग, सुख शान्तिमा वृद्धि हुने योग देखिन्छ। वैदेशिक शिक्षाको लागि वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले राम्रा राम्रा दिव्य विचारहरू उत्पन्न हुने, आजको दिन तपाईँको लागि ठुला ठुला महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने, आर्थिक उन्नतिको योग र आज मानसिक रूपमा पनि तपाईँ आज सबल हुने खालको समय छ। तपाईँलाई सबैले आज विश्वास भरोसा पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँले मनैदेखि लिएका कामहरू तपाईँले सफल गरेरै छोड्नुहुनेछ। र त्यस्तै आजको ग्रह गोचर तपाईँको लागि अनुकूल हुँदाखेरि माया प्रेममा पनि रमाउने, शरीर फुर्तिलो हुने, धन कमाउने योग, बोली वचन राम्रो र सबैले तपाईँलाई सहयोग पनि गर्ने योग बनेको छ। मातापिताको आशीर्वादले पनि तपाईँको आज हरेक काममा तरक्की उन्नतिको बाटा खुलिरहेका छन्। र आजको दिन तपाईँको लागि शत्रु नाश हुने, पठन पाठन राम्रो हुने, शैक्षिक क्षेत्र राम्रो, माया प्रेममा पनि आज तपाईँलाई निकै खुसियालीपूर्ण दिन छ भने भाग्यले आज तपाईँलाई पूर्ण साथ दिनेछ। राम्रो राम्रा काममा अगाडि बढ्नुहोस्, तपाईँको दिन आज पूर्ण फलदायी हुनेछ। आजको लागि शुभ मन्त्र गजकर्णाय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 7। सफलताको सूत्र। सबैलाई जित्न सम्भव छैन, तर आफू कर्तव्यबाट कहिले पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
तपाईँको लागि आज भने यस्तो राम्रो दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँलाई मान सम्मान, घर परिवारमा खुसियाली छाउने समय देखिरहेको छ र भ्रमणको लागि पनि आज अति राम्रो दिन मानिएको छ। तपाईँको अनुकूल वातावरण बन्दै जाने। बुध ग्रहले पनि देश विदेश भ्रमणको लागि राम्रो सफलता लिएर आइरहेको छ।
कतिपय कामहरूमा आज तपाईँले सोचेभन्दा राम्रो फड्को मारेर तपाईँ एकदमै अगाडि पुग्ने खालको समय तपाईँलाई दिइरहेको छ। समयले समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा सफलताको योग देखिरहेको छ। महिला मित्र वा अथवा प्रेमिकाबाट तपाईँलाई पूर्ण सहयोग मिल्ने, भेटघाट हुने, सरसल्लाहले महत्त्वपूर्ण काम बन्ने पनि तपाईँको दिन आज देखिन्छ। मानसिक शक्ति, साहस, हिम्मत बढ्दै जाने, आर्थिक काम कारोबारबाट सफलता मिल्ने, धन, वस्त्र, सुन चाँदी अथवा बहुमूल्य वस्तु प्राप्ति हुने खालको समय देखिन्छ। मित्रजनसँग रमाइलो भेटघाट, मिठो मिठो खानपानको लागि पनि आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। तपाईँको दिन आज भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज रोमाञ्चक दिन हो भने तपाईँको लागि अत्यन्त उपलब्धि प्रगतिमूलक तपाईँको दिन पनि देखिएको छ। समग्र दिन आज तपाईँको लागि दिव्य देखिएको छ। शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता महाकाली। शुभ अङ्क 3। असल काम गर्नु, सफलताले तपाईँलाई अवश्य पछ्याउनेछ।
कुम्भ राशि।
समय तपाईँको लागि आज मध्यम रूपमा दैनिक ग्रह गोचरहरू देखिएका छन्। आज धेरैजसो काम त राम्रै हुने योगमा ग्रहहरू देखिए तापनि कुनै कुनै काममा भने हल्का रोकिएर काम बन्ने दैनिक ग्रह स्थिति देखिएको छ। आज मुद्दा मामिला छ भने तपाईँले अवश्य विजय प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँ कुनै पनि कार्यक्षेत्रमा तपाईँ एकदमै अगाडि पुग्ने व्यक्ति हुनुहुन्छ, तर आफ्नै हेलचेक्राइले मात्रै कुनै कुनै काममा पछाडि पर्नुपर्ने सङ्केत देखिएको छ। पारिवारिक समस्याहरू पनि समाधान हुँदै जानेछन्। धार्मिक क्षेत्रमा तपाईँको लागि आज अत्यन्त राम्रो योग बनिरहेको छ। तीर्थस्थलहरूको भ्रमण अथवा कुनै राम्रो ठाउँमा भ्रमणको योग पनि बनिरहेको छ। र आजका ग्रह गोचर तपाईँको लागि समग्रमा आजको दिनले तपाईँलाई राम्रै साथ दिने खालको समय देखिएको छ। नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने गाडी, वाहन, जग्गा, जमिन, काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, माया प्रेममा पनि आज खुसियाली छाउने, विद्यार्थी वर्गका लागि पठन पाठन क्षेत्रमा आज राम्रै योग देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईँले मेहनत गरे अनुसारले फल प्राप्ति हुने ग्रह गोचर देखिएको छ। आज परीक्षा छ भने ध्यान दिएर लगनशील भएर काम गर्नु, तपाईँलाई अवश्य सफलता प्राप्ति हुनेछ। र आजको लागि अझै सफलता मिलोस्, राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र। सफलताका लागि आफ्ना योजनाबारे भरपर्दो व्यक्तिसँग छलफल गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
समयले आजको दिन तपाईँको लागि त्यति साथ दिएको भने छैन। तपाईँको आफ्नै भाग्यले गर्दा केही मात्रामा सफलता मिलेको देखिएको छ र पनि आज तपाईँले हरेक काममा ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आज कसैको झ्याप्पै विश्वास गरिहाल्नु त्यति राम्रो होइन। काम गर्दा पनि अलिकति ढिला सुस्तीको योग देखिएको छ। सजग भएर काम गर्नुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि हुन सक्छ। खानपानमा विचार पुर्याउनु। आजको दिन तपाईँको लागि आशा देखाएर निराशा पार्न पनि बेर लाग्दैन र आपसी व्यवहारमा पनि आज सानोतिनो कुरामा पनि विवाद हुन सक्ने सम्भावना बढेको दिन्छ। सतर्कतापूर्वक गरेका काम मात्रै केही मात्रामा सफल हुनेछन्। अध्ययन अध्यापन कार्यमा पनि त्यति रुचि जागेको देखिन्न। दैनिक कामकाज पनि आज केही मात्रामा अधुरै हुने योग देखिएको छ। आजको दिन तपाईँको लागि आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ हुने खालको समय छ। नयाँ काममा हात हाल्दै नहाल्नुहोस्। हरेक क्षेत्रमा तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। शैक्षिक क्षेत्रमा अलिकति लगनशील भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा पनि आज ऋण दिनु तपाईँलाई त्यति राम्रो जुरेको छैन। कसैलाई पैसा दिनु पनि आज राम्रो दिन होइन। आजको दिन तपाईँले हरेक क्षेत्रमा सावधानी भएर काम गर्नु नै तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर तपाईँको देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र श्री रामाय नमः। शुभ देवता राम भगवान। शुभ अङ्क 8। सफलताको सूत्र। धैर्य गर्न सक्नुपर्छ, मेहनतको फल अवश्य मिल्नेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते शुक्रबारको दिन, भोलि रामनवमी व्रत, श्री राम जयन्ती, श्री राम शोभायात्रा, विश्व हिन्दू महासङ्घ स्थापना दिवस भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको घरमा सदैव मङ्गल होस्। चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना। ओम।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।